नायिका सुरक्षा पन्तले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई अभिनयमा आउन सुझाव दिएपछि यतिबेला राजावादी समूहले सुरक्षा पन्तको चर्को आलोचना गरिरहेका छन्। कतिपयले उनको फिल्म बहिष्कार अभियान समेत चलाइरहेका छन् भने कतिपयले ज्यान मार्ने धम्की दिइरहेका छन्। सुरक्षाले एक अन्तर्वार्ताको क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहको प्रशंसा गर्दै उहाँ राम्रो हुनुहुन्छ र धेरै फ्यानहरू पनि छन् भन्ने प्रतिक्रिया दिएकी थिइन्। साथै उनले हृदयेन्द्रलाई अभिनयमा प्रवेश गरे राम्रो हुने धारणा व्यक्त गरेकी थिइन्। सुरक्षा पन्तको उक्त भनाइपछि राजावादी समर्थकहरू निकै आक्रोशित बनेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत त सुरक्षामाथि गम्भीर टिप्पणी गरिरहेका छन् र उनको चलचित्र बहिष्कार गर्न आह्वान समेत गरिरहेका छन्। कतिपयले उनको भनाइलाई गैर जिम्मेवार र पक्षपाती करार गर्दै आलोचना गरिरहेका छन्। विवाद बढ्दै जाँदा सुरक्षाले यस विषयमा समर्पित शीर्षकमा एक कविता लेखेर प्रतिक्रिया दिएकी छन्। उनी लेख्छिन्, मेरो रजस्वला भइरहेको छ, मलाई अहिले छुन नआउनु। पहिलो दिन अलि विचार हुन्छ, दोस्रो दिन अलि बढी बहिष्कार हुन्छ, तेस्रो दिन अनौठो किसिमको प्रहार हुन्छ, चौथो दिन लगभग नमस्कार भनेको त पाँचौँ दिनमा तुच्छ तुच्छ, आकार संस्कार नहुँदासम्म मलाई छुन नआउनु।